हो चिन्नु हुँदो रहेछ। यो चाहिँ गुम्बा घर, यो गुम्बा घर, त्यो डाँडा घर, यहाँ हाम्रो चुम्बा घर उ तल।
हजुर, शान्ति गुरुङ, गोविन्द बहादुर गुरुङको श्रीमती।
श्रीमती मेरो फुपूको छोरी सोल्टिनी हो, ऊ चाहिँ फेरि यता
म आएको त पहिला यहाँ यसो दर्शन गर्नु जाउँ भनेर के त्यहाँ कता हिँड्न भाइ।
यहाँ सोनियामा दिदी आउँदै हुनुहुन्छ यहाँ। ल चुमार चौतारानिर आइपुग्यो हाम्रो सोनियामा दिदी। चुमारको चौतार होइन दिदी हो, नाम चेन्ज भइसकेछ म।
अहिले चाहिँ हामी चुमाहरूको चौतारामा छौँ।
शान्ति गुरुङ
पछाडि आउँदै हुनुहुन्छ सोनियामा हाम्रो
ओ तिन घरको बुहारी हो पनि।
ज्यू ज्यू।
उहाँ गएर घरको हाम्रो फुपू चुमार चौतारा डाँडा घरको 84 पूजाबाट ओह्रालो झर्दै हुनुहुन्छ, अब घरतिर हिँडेको। ल
ल अब चाहिँ हामी मजाले
होइन, ल हामी ओह्रालो झर्दैछौँ। ल पूजामा जानुभएको तपाईँहरू? नमस्ते सबैजनालाई। डाँडा घरमा जानुभएको हो?
हजुर
ए हुँदैछ भक्क भक्क, हामी नि आउँछौँ अहिले गएर आएको।
हस् हस्।
ओ यहाँ हाम्रो भाउजू दर्शन भाउजू अहिले फेरि आउँछ। यहाँ दिदीलाई एउटा घर देखाएर आउनु पऱ्यो।
ए हुन्छ।
भक्क भक्क चलिरहेछ। शान्ति दिदीले मान्छेहरू चिन्नु भएको छ होला यहाँ। 15 गते नै आउनु नि भाउजू, निम्तो पाउनुभयो? मैले नि भने तपाईँलाई।
गुरुजीको आमा।
Yes yes yes, right right, you're right, you're right.
ए बिहानबाट नै म उहाँको छोरासँग दिदीदेखि बोलिरहेको हुन्छु। म गोविन्द
Govinda दाजुको श्रीमती हो म। दिदीलाई यार, दिदीलाई इन्ट्रोडक्सन गराउँदा ल जाउँ, ल जाउँ, ल जाउँ।
छोरा केटाकेटीले कहाँ चिन्छ त यो बुढाबुढीहरूलाई। आएको कि मन्दिरमा
ए हजुर हो, कति उमेर पुग्नुभयो बुवा अहिले? ए 90 पुग्यो। अरे राम्रो, 90 पुगिसक्नु भएछ।
होइन त।
राम्रो, 90सम्म यतिको राम्रो हुनु भनेको। ल दिदी ढोक गर्नुभयो दिदीले। अब माथिल्लो ल हामी शान्ति दिदी गोविन्द दाईको मूल घर, यो मातृभूमि हाम्रो माइपुङ पौवा गोविन्द दाईको घरमा शान्ति दिदी खास यही घरको बुहारी।
नमस्ते मामा, हामी यता
मूल घर पहिला पुरानो घर चाहिँ भत्केको छ। यहाँ सानो आफ्नो जन्मभूमि जहाँबाट सङ्घर्ष गर्दै जीवनयात्रा सुरु गर्नुभएको थियो हाम्रो दाईले। शान्ति दिदी आउनुभएको छ। ल हामी यहाँ भ्रमण गर्दैछौँ आफ्नो जन्मभूमि धरती माता हो नि यो त दिदी, देउता हो नि त पितृ। आमामा यहाँ मौरी मैले हिजो नै यहाँ सबै र दिदीले ढोक गरिसक्नुभएको छ आफ्नो यो घरको बुहारी है दिदी।
पक्का यही ठाउँमा आउनु खोजेँ कि
खास तपाईँ मूल घर चाहिँ यहाँ भत्काएर सानो बनाएको छ। हाम्रो दाइले यहाँबाट यहाँ जीवनयात्रा सुरु गर्नुभयो र सिङ्गापुरको अफिसरसम्म हुनुभयो, त्यो खुसीको कुरा हो। मैले हिजो सबै खिचेको छु क्या दिदी यसको।
है।
यहाँ घुमेर कस्तो यो हाइटमा यसरी हुनु भनेको एकदम राम्रो ठाउँमा हो नि यो घर, थाहा छ?
है ल भित्र एउटा पङ जस्तो है, अति
यस्तो यहाँ हेर्नु त, उँधो चौरी हेर्नु त, दामी हो नि यो।
है। यहाँ मन्दिरमा फोटो खिच्यो हामीले एउटा
मैले त एक राउन्ड लगाएको, एक राउन्ड लाउनु नि त, फोटो त खिच्नु।
खिच्नु पर्थ्यो नि त एउटा तल्लोसँग।
फोटो
लु है
यो एकदम राम्रो लोकेसन हो नि दिदी घरको लागि। हेरौँ त,
अनि यहाँ त बाटो देख्थ्यो त, खोइ त बाटो पनि देख्दैन
मान्छे भयो अब मान्छे हिँड्नु पऱ्यो नि बाटो हुनुलाई त, रोग झाल उ तलतिर हौ, गाडी नै छैन दिदी।
होइन, गाडी हिँड्ने बाटो छैन।
दिदीले चाहिँ बिर्स्यो कहाँको गाडी हिँड्नु उ त पर्छ।
तल्लो जाउँ भने त माथिपट्टि
ल दिदीले एक राउन्ड लाउनु भयो है। यहाँ दसैँ लागेर ठाडो खोरेमा चिटिक
कहाँबाट जानु होला बाटो यही पल्लोपट्टिबाट उँभो ठाडो जानु न। हो
ठाडो, तर डाँडा घरमा पुग्नु पर्ने हो हामी। हजुर सोल्टीले मलाई यो डाँडा ठुलो कान्छाहरू बस्दो रहेछ क्या पहिला हाम्रो घरमा बस। हिजै भेटेको मैले उनीहरूलाई, मलाई चिन्नुभयो? हिजो आएको थिएँ नि म। हामी उता डाँडाकोमा जाने, तल प्रोग्राम भइरहेछ हाम्रो। ए गणेश दाई, गणेश दाई घर ठुलो कान्छाले चिटक्क बनाएर लगाएको छ त्यो ठाडा खोरे। यहाँ शान्ति दिदी पनि भ्रमण गर्छ। यहाँ शान्ति दिदीलाई चाहिँ मैले गाइड गर्नु परेको अवस्था छ मैदेलमा। ए रेकर्ड भयो। ए शान्ति दिदी र म मैदेलको पौवा दिदीको आफ्नो घर हेरेर भ्रमण गरेर हामी आउँदैछौँ। मैदेल गाउँको भ्रमण होइन जी, बिस्तारै हिँड्नुहोस् है दिदीलाई।
हो, कति सुन्दर, कति सुन्दर दृश्य,
सुन्दर, तपाईँलाई आफ्नो घर हेरेर चाहिँ कस्तो फिल भयो दिदी?
आनन्द भयो। Top of the world view. मूल भनेको मूलै हो नि।
माहौल हेर्नु न, एकदम कुहिरो कुदिरहेको छ 12 बजे पनि, मध्याह्न छ।
भेराटार हिलेको जस्तै
फ्रेसनेस हेर्नु न यहाँको एयर,
भान हुने, अझै भेराटार भन्दा पनि अग्लो नै होला, किनभने यहाँको हरियाली प्लस अब यो सुन्दरता, यो
यसको त माहौल त। तपाईँ यहाँबाट 5-10 मिनटको यात्रामै फरक वेदर फिल गर्छ, अलिकति हाइट गऱ्यो भने फेरि अर्कै फिल हुन्छ।
बिल्कुल बिल्कुल एकैछिनमा हुस्सु आउने, एकछिनमा जाने, यो हुस्सु हट्दाखेरिको देखेको निलो आकाश, खुल्ला आकाश देख्दाखेरिको आनन्द वर्णन गर्ने साध्यै छैन, साध्यै छैन।
हजुर हजुर साध्यै छैन है। देश यति सुन्दर छ, यति धनी छ, प्राकृतिक रूपमा र आर्थिक रूपमा धेरै गरिब भइसक्यो, दुःख लाग्छ है दिदी यसो सोच्दा।
अघि हुन्छ नि त्यस्तो सिस्टम हेर्दाखेरि दुःख लाग्छ। सुन्दरता हेर्दाखेरि हामी संसारकै सबभन्दा धनी हो हामी प्राकृतिक सुन्दरताको हिसाबमा।
धेरै क्वेसन उठ्छ है।
तर आशा गरौँ
हो, बालेन शाह जस्तो आउँदै गयो भने अगाडि बढिन्छ।
प्रगति होस्, अति राम्रो, अति राम्रो हुन्छ, अति राम्रो।
ओके ल, thank you, thank you.
Balen Shah जस्तो भयो त धेरै राम्रो नि।
ल
ओके।
ल शान्ति दिदी पनि यहाँ मैदेलमा है, यहाँको नेचरसँग रमाउँदै हुनुहुन्छ सोलुखुम्बुको। ल हेर्नुहोस् धारा, यो हाम्रो ओरिजिनल धारा भनेको हो खासै गाउँको। यस्तो यो कति सफा छ, यसलाई कुनै फिल्टर सिल्टर गर्नु पर्दैन, मूलको पानी हो, गजब।
कति राम्रो चिसो न चिसो पानी है।
यतिको हुनु पऱ्यो क्या धारा। सगरमाथाको जिल्लामा यस्तो भेटिन्छ, अरू ठाउँ गएर यस्तो भेट्नु गाह्रो छ ल होइन।
गाह्रो, महा गाह्रो नि, साह्रो गाह्रो म त मालको।
हामी त गुम्बा घरमा पो आइपुग्यो ठ्याक्कै, हामी त डाँडा घरमा आइपुग्यो भनेको गुम्बा घरमा आइपुगेछ। नयाँ मान्छे भएर एक घर तलतिर पुगेछ, केही छैन है अङ्कल, केही छैन।
घुम्दै घुम्दै जता पुग्यो नि पुगोस् भनेको त।
मोहनको भाइ हो म, कान्छा, म चाहिँ युवराज सिरु हो। घाँस हेर्नु त, घाँस यसरी जति चिल्लो गरेर काट्यो त्यति राम्रो है। यो घाँस रातै बनाएर काट्यो भने त्यो राम्रो काटेको हो क्या एकदम। हामीले नि अलिअलि त काटेको अनुभव छ यहाँ। मेरो त अङ्कल हो कि के पर्छ उहाँलाई। अँ ए ढोक गरेँ काका, मैले अलि यहाँ चिन्नु गाह्रो हो, म अलि नयाँ भएर। हस् धन्यवाद। गुम्बा घर
मुङ्गा त मेरो माइजू हो नि त, कान्छी माइजू हो, उसको आमा।
अनि क्याती होइन त नि, उहाँ चाहिँ भाषा छोरी पो।
हो, फुपू मामाको छोराछोरी हो हामी, भाक्सु फुपूको छोरी।
हो हजुर, म भाक्सो गुरुङको छोरो हो।
तिमीहरू त के पर्छ मामा, उनीहरू चाहिँ मामा।
हामी त सोल्टी सोल्टी नि, अनि सानो क्ला भन्दा आफन्त हुन्छ भरे त अङ्क काका यहाँ त के हुन्छ।
म भाक्सो गुरुङ। अब कहाँ हजुरको चेलीले अनि मलाई कस्तो कुरा गरेको मेरो बाबाको नि,
यताबाट हामी
हजुर
अहिले बित्नु भयो नि त उहाँ होइन,
भन्नेको सानो बारो।
हजुर।
कस्तो कुरा गरेको।
यहाँ कुकुरले हामी रिसाउँछ नि त अलिकति। हजुर हेर्नु न यहाँ
मनिषा
को भने ए हो हिँडेको यहाँ कुकुरले के गर्दैन नि काका हामीलाई है।
मामा आउनु न अगाडि, मलाई त डर लाग्छ, गऱ्यो भने त गरिहाल्यो नि,
गुम्बा घर है हो, यसले अलि भुक्छ। ए खैरे खैरे हजुर
गऱ्यो भने त गरिहाल्यो नि।
ए पर्खे केटा चुप।
तपाईँ आउनु अगाडि।
ए क्यामेरादेखि डराएको यसलाई नौलो चिज लेखेँ है। ए गुम्बा घर है,
माथि घुमेर आएको कि मनिषा, हाम्रो सानो क्युट हाउसमा कि।
उसको घर
फर्केको तिमीहरू अब एकछिन त बस्नु नि त, पूजा त बढाइसकेको छैन नि, 2 प्लसै हुन्छ भन्थ्यो।
घर भ्रमण गराइदिएको। तपाईँहरू किन छिटो गएको? त्यहाँनिर जग्गा हाम्रो चुम्बा घरमा थाहा छैन प्रोग्राम तपाईँहरूलाई। कति कति भन्नु त?
अब भोलि भेट, पर्सि भेटौँ ल। ए भोलि ल, सबै उहाँ नै हो, म आउने हो।
अब मेरो टाइम कस्तो हुन्छ
म त सबै हेर्ने हो।
सबै हेर्ने।
अब गोविन्द गुरुङसँग आउँदाखेरि उहाँले बिजी मात्रै हुन्छ, अहिले त म त मजाले हेर्न जाने।
हाम्रो साइनो के हो थाहा छ तपाईँलाई? सोल्टी सोल्टी नै हो खास।
मेरो कान्छा मामाको छोरा हो नि त,
फुपूमा उसको घरको पुरा उहाँ ढोकभेट गराएर ल्याएको घर मान्छे छैन
ढोकभेट गराएर।
घरसँग। ल बाई बाई।
बाई मनिषा।
ल हेर्नु मैदानमा कुहिरो कुदेको हेर्नु न, बबाल छ यार। डाँडा घरमा आइपुग्यो हामी, डाँडा मामा घरमा। शान्ति दिदीको घर भ्रमण गरेर ल्याएको। यही यहाँ चौरासीको पूजा हुँदैछ, ट्याक्कसँगले यहाँ अब पूजामा जानुपर्ने हुन्छ। पूजा सकिन लाग्यो के हो गाँठे? हामी त पौवातिर घुमाएर ल्याएको दिदीलाई, झन्डै यहाँ पूजा सकियो के हो?
घर गएको थियो क्या?
पौवा घुमाएर ल्याएको, उहाँ चिनेन भन्छ, मैले त्यो घुमाएर ल्याएको आफ्नै घर।
पौवा
घुमाएर ल्यायो, घर गएर आएको।
ज्यू घरमा यसो नमस्ते गरिवरी
अँ अँ अँ
घर हेऱ्यो।
ससुरा बालो भेटेर आएको।
भेटेर हो।
गाइड चाहिँ फेरि म यता हो नि, उहाँले चिन्दैन।
आइरहेको हो, ठिक छ नि त।
सोल अँ।